ल है, ल है। यिनीहरू पनि एकदमै छाडा भएको छन् साथीहरू। यिनीहरू कलिलो घाँस मात्रै खोज्छन्। हेलो गाइस, सेवा, नमस्ते, गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिरिमा। सो होप you guys, तपाईँहरू एकदमै सन्चै, आरामै, सुबिस्तै, ह्याप्पी, हेल्दी हुनुहुन्छ होला। अनि नयाँ दिन नयाँ भ्लगका साथमा हजुरको माझमा भिलेज ऱ्यान्डम भ्लग लिएर आइसकेको छु र मैले चाहिँ बिहानै भ्लग स्टार्ट गर्दैछु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। अनि आज पनि मैले ऱ्यान्डम भ्लग गर्दैछु। म चाहिँ बिहानै उठ्ने बित्तिकै चाहिँ बाँदर धपाउनु हेर्दै चाहिँ घाँस लाउनु जाँदैछु। अनि कहिलेकाहीँ त बिहानै पनि आएको हुनसक्छ नि त, त्यो भएको कारणले गर्दाखेरि एकजना चाहिँ ढुक्कैले बाँदरै हेर्नु बस्ने पर्ने हुन्छ साथीहरू। अनि हाम्रो गोठ पनि तलै छ राँगाहरू, अनि घाँस लाउनु जाँदैछु। हिजो चाहिँ खत्रै पानी परेछ, यता भित्रतिर पनि पानी छिरेछ भनौँ न। हिजो चाहिँ छर्कै पानी पुरा परिरहेको थियो हो। तपाईँहरूकोतिर पानी परेको परेन हिजो, कमेन्ट गर्नुहोला मेरो फ्रेस भ्लग हेर्नुहुने साथीहरूले। अनि हाम्रो गोठ चाहिँ निकै तल छ नि त। अनि मकैहरू पनि अहिले यो स्टेजमा आइसकेको छ। अब चाहिँ लगभग यो चाहिँ पहेँलो मकै हो। अनि यो चाहिँ अलिक ढिलो ढिलो नै हुन्छ होइन। यता घर घुरानतिर चाहिँ हामी चाहिँ पहेँलो मकै नै लगाउँछौँ। अनि तलतिर बाँदरको नजिक नजिक चाहिँ के भन्छ, हामी सेतो मकै लगाउँछौँ। हाम्रोतिर चाहिँ के छ भने नि साथीहरू, सेतो मकै चाहिँ अलिक चाँडो पाक्ने होइन, अनि यो पहेँलो मकै चाहिँ अलिक ढिलो पाक्ने भन्ने छ। तपाईँहरूकोतिर कस्तो चलन छ मकै रोप्ने ठाउँतिरको, साथीहरूले कमेन्ट गर्नु होला। अनि जाँदैछु अब तल गएर धपाउनु हेर्नुपर्ने हुन्छ आयो कि होइन भनेर एकताल। तर यो बाँदर चाहिँ चोभोमा चाहिँ नआउने रहेछ पानी पर्दाखेरि चाहिँ। यो पनि मान्छे जस्तै हो नि त। अनि बाटो चोभो भएको बेलामा चाहिँ नआउने रहेछ कि अलिक, मलाई चाहिँ त्यस्तै लाग्यो। पानी बिहान पनि परेको थियो, त्यो भएको कारणले आएको छैन भन्ने मलाई पूर्ण विश्वास छ। ल है, ल है। ल है, ल है। हिजो चाहिँ निकै ठुलो पानी परेको पनि यिनीहरू पनि हिलोमा डुबेछ। अब मल पनि सोर्नु पर्ने हुन्छ। अहिले त बिहानै आएको छैन रहेछ। बाँदर धपाउनलाई चाहिँ म यो सिटी प्रयोग गर्छु। अब कति लोही लोही भन्नु होइन, स्वर सुकिसक्छ, टेर्ने नि होइन। यो सिटी भनेको माथिबाट बजाउँदा पनि भाग्छ नि त। अनि यहाँदेखि उँधो उँधो चाहिँ हाम्रो चाहिँ सेतो मकै छ होइन। यतादेखि उँधो चाहिँ निकै ठुल्ठुलो घोगा भइसकेको छ। अनि चाँडै पाक्छ। यता यहाँदेखि उँभो चाहिँ हाम्रो पहेँलो मकै हो। अनि यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सुन्दर मेरो गाउँ हो। अहिले चाहिँ गाउँमा मान्छेहरूको बसाइ कम छ, प्रत्येक घरमा दुई दुईजना मात्रै छ। सबै विदेश जाने होइन, प्रदेश जाने, सहर बस्ने भएको कारणले गर्दाखेरि यता मासतिर मासतिर त झन् साह्रो सबैजना बसाइ सरिसक्नु भइसकेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ वरिपरि चाहिँ जङ्गल चाहिँ नजिकै चाहिँ बढी भयो नि त साथीहरू होइन। यहाँ देख्न सक्नुहुन्छ यो बारीको छेउमा यी ढकमक्क घनघोर जङ्गल भइसक्यो। अनि बाँदर नआएर के आउँछ त होइन त साथीहरू। हामी सानोतिनो किसानलाई चाहिँ गाह्रै छ भनौँ न। अनि त्यस्तो छ। हिजो निकै ठुलो पानी परेछ, ऊ राँगाको बस्ने ठाउँ पनि हिलो भएछ, सोर्नु पर्ने हुन्छ होइन। यता चाहिँ यस्तो छ, यो साइड चाहिँ बाँदर नलाग्ने साइड हो, यतापट्टि चाहिँ गाउँै गाउँ छ नि त, यता उँधो उँधो पनि छेक्नुहुन्छ, त्यो भएको कारणले आउँदैन। अनि घाँस लाउनु पर्ने हुन्छ साथीहरू होइन। हाम्रो यहाँ सोथर पनि काटेर रेडी छ। यो चाहिँ गाईबस्तुको ओढ्ने ओछ्याउने हो, यहाँ रेडी छ। अन्त हिजो निकै ठुलो पानी परेछ, त्यही भएर हिलो बनाइराखेको छ। अब चाहिँ म ट्याक्कसँगले घाँस लगाउँछु। यतापट्टितिर लोहै लोहै भन्नुहुँदैछ, यतातिर बाँदर आयो क्या हो। यिनीहरू पनि एकदमै छाडा भएको छन् साथीहरू। यिनीहरू कलिलो घाँस मात्रै खोज्छन्, छिप्पिएको घाँस खानु छोडे। अब घाँसहरू लगभग सबै छिप्पिसक्यो नि त।
अनि त्यो छिपेको घाँस चाहिँ मजाले खाँदैन, यस्तो कहिले कहिले घाँसहरू खोज्छ त्यो फटाहरूलाई नि। अब घाँस पनि लगाइसकेँ, बादर ए के भन्छ बारीतिर पनि यसो हल्ला गरिसकेँ। अनि अब चाहिँ एकछिन घर निक्लिन्छु होला सायद म। घरमा पनि काम छ, आज चाहिँ मम्मीको चाहिँ मिटिङ भएकोले मिटिङ जानुभएको छ। अनि म चाहिँ घरमा आज खानपिनदेखि घाँस सास सबै गर्नुपर्ने हुन्छ। जङ्गल यो बारीदेखि मुनि सबै घनाघर जङ्गल। अनि बाँदर नआएर के आउँछ त, होइन त साथीभाइहरू? यो चाहिँ हाम्रो कोदो हो। हामीले चाहिँ यसपालि कोदो कम्ती मात्र रोपेका छौँ। मम्मीले चाहिँ हामीले कोदो रोप्ने बेलामा चाहिँ के भन्छ खरेली लागिराखेको थियो नि त असारमा त, असारको 15-20 देखि मात्रै पानी परेको होला, त्योभन्दा अगाडि त पानी परेको थिएन। अनि जाग्दैन होला मर्छ होला भन्नुहुँदै थियो, तर के नजाग्नु, मजाले जाग्यो नि होइन, हरियाली भइसकेको छ। अनि हामीलाई बाँदरले मेन दुःख दिने भनेको चाहिँ यतातिर हो के, माथिल्लो घरतिर चाहिँ होइन। यो एरियामा चाहिँ निकै नै दुःख दिन्छन् के साथीहरू। अनि बाँदर हेर्नुको लागि चाहिँ यहीँनिर आउनुपर्छ। अनि लुखुर लुखुर झरे यता खान्छन् र फेरि दुःख दिन्छन्, त्यही भएर धपाउनु चाहिँ बेला बेला आइराख्नु पर्ने हुन्छ। अहिले चाहिँ चारतिरै मकै भएको कारणले गर्दाखेरि पनि फेरि आक्का आएकै पनि चाहिँ गर्दैन उनीहरू होइन, जहाँ पनि चुसु चुसु खानु पाउँछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो छ है त साथीभाइहरू। अनि हाम्रोतिर चाहिँ बाँदरले मात्र होइन, यस्तो लोखर्केले पनि खान्छ नि यसरी। यहाँ हेर्नुहोस् लोखर्के, अझ ढलेको मकै चाहिँ मृगले पनि खान्छन् होइन। लोखर्केले माथि माथि यसरी दारेको हुन्छ मकै चाहिँ। अनि यो चाहिँ मम्मीले निकाल्नु भएको रहेछ। मुसा, लोखर्के, अनि त्यस पछाडि मृग, बाँदर, यो मान्छेले के के चाहिँ पाल्नु पर्ने रहेछ त। खास गरी मान्छेको ज्यान मात्रै होइन, मान्छेले चाहिँ सबै प्राणीहरूलाई चाहिँ पाल्नु पर्ने रहेछ मेरो विचारमा चाहिँ के साथीहरू नि। तपाईँहरूलाई के लाग्छ हो के नभन्नुहोस् त। मकै पनि अब चाहिँ मान्छेले नै पोली खाँदा चाहिँ हुन्छ, यी यत्रो यत्रो भइसकेको छ। खास गरी यो बाँदर चाहिँ नि यो छिप्पिएको मकैमा भन्दा पनि दुधे मकैमा चाहिँ पल्क्यो भने चाहिँ सक्छन् क्या, त्यो एकदम मिठो हुन्छ नि त। अनि त्यही भएर त्यस्तो पल्किन्छ भन्नुहुन्छ मम्मीहरूले। यो चाहिँ अब लगभग पोली खाने बेला भइसकेको छ होइन। मेरो विचारमा चाहिँ मम्मीले पनि अस्ति बाँदरले खानुभन्दा मान्छेले पोली खानुपर्छ अब भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि यत्रो यत्रो चाहिँ भइसकेको छ लगभग। यो त पोली खाने बेला यी छिप्पिएको छ पुरा, भित्रतिर पनि यस्तो छिप्पिसकेको छ। अब बाँदरले खानुभन्दा मान्छेले पोली खानुपर्छ भन्नुहुँदै थियो। यी यहाँ देख्नु सक्नुहुन्छ, यी लोखर्के र यो मुसा हुन्छ नि, यसरी खाएको हुन्छ क्या। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी खाएको हुन्छ यी। अन्त बाँदरलाई मात्रै दोष दिएर, बाँदरले चाहिँ डाङडुङ पार्ने हो नि त, यिनीहरू चाहिँ अलिअलि अलिअलि गर्दै खाने हो। खान त यिनीहरूले पनि खाएर सकाउँछन् होइन। अनि तैपनि बाँदरले भेट्यो भने फेरि ड्याङडुङ बनाउँछ, तर खानु चाहिँ सबै प्राणी सबै चिजहरूले नै खान्छन् क्या साथीहरू। अन्त यस्तो छ। अब यो चाहिँ मकै चाहिँ लगभग पोली खाने बेला भइसकेको छ है त। यस्तो छ अवस्था। ल है ल है। अब चाहिँ बाँदर धपाएँ, अब एकछिन घर जान्छु साथीहरू होइन। घरमा पनि काम गर्नुपर्ने हुन्छ, अब गएर भाँडाकुँडाहरू माझ्नुपर्ने हुन्छ। हिजो चाहिँ राति एक्कासी पानी आएर हामी यत्तिकै भाँडा नमाजी सुतेको थियौँ मम्मी हामी चाहिँ। अनि गएर भाँडा माझ्छु, अब घर चल्ने है साथीभाइहरू। मैले बाँदरको कहानी तपाईँहरूलाई सुनाइहालेँ। अहिले चाहिँ आएको रहेनछ, ढुक्क भयो, नआओस् पनि होइन। त्यही हो, अब घर जान्छु म।
साग खोज्न आएको छ हामी।
हामी चाहिँ सुथुनी रोप्दैछौँ साथीहरू।
अनि यति छ अब रोप्नलाई। पर मैले टन्नै खनेर आएको छु। अन्त यहाँनिर मम्मीले रोप्दै हुनुहुन्छ। मम्मी चाहिँ आज एकदमै फायरमा हुनुहुन्छ। अघि म जाँदाखेरि चाहिँ बाँदर आएको पनि थिएन, मकै खाएको पनि थिएन, किनभने मैले भिडियो गरेको थिएँ। अहिले मम्मी पुगेर आउनुभएको अरे। कति बोट खाइरहेको थियो अरे मम्मी? अन्त फायर भएर आएको होइन।
आठ घोगा खाएछन्, घोगाहरू खोस्टाहरू त।
अन्त बाँदरले मकै खायो भन्नुहुँदैछ। अनि हामी चाहिँ यहाँ सुठिनी रोप्दैछौँ। पछि हिउँदामा चाहिँ एकदमै मिठो हुन्छ यो चाहिँ।
कुकुरले मुसाले के गर्नु नि त्यसले त।
कुन त हो मम्मी?
बाँदरले झिक्कै झिक्कै खायो भनेको अब आउँदैन क्यार भनेपछि।
अन्त
पोहोर पनि त्यसै गरेर झिक्कै झिक्कै खायो।
हजुर
हिँडेको बेला चाहिँ आउँदैन थियो।
हो। अन्त पारिपट्टिबाट पानी पर्न आँटिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यो बोरातिर चाहिँ पर्दैछ, फिक्स नै हो। माथितिर लेकतिर चाहिँ यता यता पनि अलिअलि आउँछ जस्तो छ।
ज्याकेटहरू छैन पानी।
ज्याकेटहरू पनि छैन, अब यति धेरै छैन। अब यति सुई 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 रोप्छौँ हामी साथीहरू है त। हामीले चाहिँ सखर घन्टा रोपिसक्यौँ साथीहरू। आमाले सुठिनी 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 गर्नुहुन्थ्यो, बल्ल मुहार खुसी भयो रोपिसकेर। के हेर्नु भएको उता?
के हो?
सुठिनी सुठिनी गर्दै
बाँदर आयो नि त्यो।
बल्ल सकिरहेको छ यहाँ। अनि अब आउँदैन, अघि एक्लै थियो, भक्कु खाएर गएको छ त्यसले। के आउँथ्यो भरे भरे बेलुका पचाएर आयो भने मात्र हो। अनि फाइनली कोदो के अरे सुटुनी रोपिसकेको छौँ। अब म चारो उयो बोकेर निक्लिन्छु काट्दै। मम्मी चाहिँ गर्नु हुनुहुन्छ अरे। अनि आजको कामहरू यस्तै हुँदैछ साथीहरू। आज हाम्रो गाउँमा सुँगुर काटेको छ, सुँगुरको मासु पनि लिनु जानुपर्ने छ। हेर्दै गर्नुहोला। अब म निक्लिन्छु है त साथीभाइहरू। घरि पानी आउँछ, घरि घाम लाग्छ, के हो के हो यो मौसम पनि बुझि नसक्नु छ गाँठे हो। यहाँ चाहिँ हाम्रो आमाले सुँगुर नुहाइदिनु हुँदैछ साथीहरू। यो चाहिँ गर्मी भयो जस्तो छ, यसलाई चाहिँ पहिला नुहाइदिनु न यसलाई। तपाईँहरूकोतिर फेरि सुँगुर नुहाइदिनुहुन्छ साथीहरू? यहाँ हेर्नुहोस् है, हाम्रो मम्मीले त दिनकै नुहाइदिनुहुन्छ त हो सुँगुरलाई, गर्मी भयो अरे। स्याउ चाहिँ सकिसकेको छ खाराखुरुक साथीहरू। आछु मजा आयो होला यसलाई पनि। आछु मलाई पनि नुहाइदिन्छ हौ हाम्रो आमा त। ल पानीले भिजेर चिलाएछ। यो कति धार्ने होला यो सुँगुर मम्मी? अनुमानित 40 धार्ने?
कान खुर्साको गरेको टाउको।
40 चाहिँ पुग्छ?
40 रुपियाँ अलिक नाग्ला। ठुलो नि।
अलिक ठुलो थियो होला, अलि अग्लो थियो जस्तो लागेको थियो।
भुँडी त देख्दै जाने के नगर्नु।
यहाँ चाहिँ उयो छ फेरि सानो, अलिक अलिक फस्टायो पहिलाको भन्दा नि।
त्यो हामीले बिहान काटेको यो होला कि ठुलो थियो।
बलियो थियो नि मम्मी अलिक त।
त्यत्रै थियो होला, अलिक पोतिलो थियो।
अँ बलियो थियो नि। त्यो पनि राखेको ठुलै हुन्थ्यो होला नि। पालेको 1.5 वर्ष भयो यिनीहरू।
यो एक वर्षको भयो।
छ्या 1 वर्ष मात्र यो।
त्यो फागुनमा वर्ष पुगेर यति आएको।
राम्रो राम्रो।
2 वर्ष हुन फागुनमा
उयोबाट लिएको होइन यो चाहिँ पल्लो।
यो भीमा त छ्यामाकोबाट, सुमन दाजुकोबाट। आमा चाहिँ मासु लिएर आइसक्नु भइसकेको छ सुँगुरको साथीहरू।
मासु पकाउनु।
कतिको बलियो छ? ठिकै गरेछ।
यतिको यो राम्रो।
कसरी पकाउनु, उसिनेर कि?
उमा कुकरमा झार्नु अनि एक दुई सिटी लगाउनु है।
हुन्छ।
धेरै सिटी लाग्दैन, लटपट राख्नु पाहुना।
अनि साथीहरू त्यही हो, अबको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। आजको भ्लग चाहिँ अब खानपिन गर्छु म चाहिँ। अनि अहिले चाहिँ वेदर चाहिँ यस्तो छ। आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। फेरि भोलि पनि भ्लग लिएर आउँछु। आज बारीको काम के के कामले गर्दाखेरि चाहिँ थकित छौँ हामी चाहिँ, त्यही भएर यो भ्लगलाई यहीँ टुङ्गाउन चाहन्छु। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई साथीहरू, सी you next vlog.